आजको तपाईले खोजेको भिडियो छ सरुभक्तको नाम कसरी सरुभक्त रह्यो भन्ने बारेमा। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शक हुनुहुन्छ साइन्टिफिक नेपाली। साइन्टिफिक नेपाली सोध्नुहुन्छ, सरुभक्तको नाम कसरी सरुभक्त रहन गयो र उनको नाममा रहेकी सरु नाम गरेकी को केटी होलिन् भनेर उहाँले प्रश्न गर्नुभएको छ। प्रस्तुत छ भक्तबहादुरको बहादुरी, सरु जोडेर आजीवन एक्लो भक्त बने।
होइन, बिहा नगर्नु त एउटा सानो कुरा हो भन्ने मलाई लाग्छ है। जीवनमा अब कसले बिहा गर्दैन, अब अन्य विभिन्न कारणले पनि मानिसले बिहा गर्दैन, होइन, प्रेमकै कारणले मात्र होइन।
बिल्कुल।
त्यसैले त्यो एउटा सानो एउटा पक्ष मात्र हो। तर प्रेमको जुन एउटा उच्चता र जुन एउटा गहिराई छ त्यसलाई हृदयङ्गम गर्दै जानुभयो भने अब विवाह या अन्य चिजहरू गौण हुँदै जान्छन् भन्ने मलाई लाग्छ।
सरुभक्त भन्दछन्, म जुन बेलादेखि सरुभक्त भएँ त्यही बेलादेखि विवाहको प्रश्न अन्त्य भयो। अब त्यो वैवाहिक जीवनको यात्रा मैले छोडिसकेको छु। विवाह गर्ने, घर गृहस्थी चलाउनेहरूको मानसिकता अलि बेग्लै प्रकारको हुन्छ। मैले त्यस प्रकारको मानसिकता त्यागिसके।
तिम्रो प्यारमा बेहोसै बने, तिम्रो प्यारमा बेहोसै बने, यो बेहोसी नटुटे हुन्थ्यो। तिम्रो प्यारमा बेहोसै बने, यो बेहोसी नटुटे हुन्थ्यो। दुःखको पनि माया लाग्छ, यो बन्धन नछुटे हुन्थ्यो। तिम्रो प्यारमा बेहोसै बने, यो बेहोसी नटुटे हुन्थ्यो। दुःखको पनि माया लाग्छ, यो बन्धन नछुटे हुन्थ्यो।
पोखरा बागबजारमा जन्मेर हुर्किएका भक्तबहादुर श्रेष्ठलाई आजकल त्यहाँका स्थानीयहरूले पनि भक्तबहादुर भनेर चिन्न छोडिसके, किनकि भक्तबहादुरले 2035-36 सालतिर आफ्नो नाम भक्तबहादुर नभएर सरुभक्त भएको घोषणा गरिसकेका थिए। कसैलाई पनि के किन भन्ने भेद नखुलाइकन नै उनले आफ्नो नाम सरुभक्त बनाएका थिए। त्यही नामले नै बहुचर्चित सृजनाहरू लेखे अनि बिस्तारै मानिसहरूले उनको खास नाम भक्तबहादुर हो भन्ने कुरा पनि बिर्सिए। भक्तबहादुर इतिहास बन्यो र सरुभक्त वर्तमान।
के प्राप्तिको चाह गरौँ, के प्राप्तिको चाह गरौँ, क्षणिक झैँ लाग्छ यो जिन्दगी। तपाईँहरूलाई पनि लाग्छ होला। के प्राप्तिको चाह गरौँ, क्षणिक झैँ लाग्छ यो जिन्दगीमा, भाग्य फुटोस् तर मनको बाँसुरी नफुटे हुन्थ्यो। तिम्रो प्यारमा बेहोसै बने, यो बेहोसी नटुटे हुन्थ्यो।
यसरी एकाएक नाम परिवर्तन गर्नुमा पक्कै पनि चाखलाग्दो कथा होला, तर सरुभक्त मरिगए पनि त्यो कथा भन्दैनन्। यस विषयमा उनी म मेरो नामको कुनै व्याख्या विश्लेषण गर्न चाहन्न भन्दै दृढ रहन्छन्। जति कोट्याए पनि उनले कसैसँग यो रहस्य खोलेका छैनन्। बजारमा भने विभिन्न हल्लाहरू चलेका छन्। कतिपयले उनी प्रेममा असफल भएपछि भक्त नामको अगाडि सरु थपेर सरुभक्त बनेका हुन् भनेर भन्दछन्। यस कुरामा सत्यता भएको संकेत भने सरुभक्तले पनि दिएका छन्, तर सरु को हुन् भन्ने उनले बताएका छैनन्। उनी भन्छन्, हुनलाई म सरुकै भक्त हुँ, यो नाम नै मेरो आत्मकथा हो, त्यसभन्दा बढी म केही भन्न चाहन्न।
आर्जन भन्नु के हो र सकेसम्म मन रित्याइयो। आर्जन भन्नु के हो र सकेसम्म मन रित्याइयो, मिदासको धन छैन कसैले आई नलुटे हुन्थ्यो। तिम्रो प्यारमा बेहोसै बने, यो बेहोसी नटुटे हुन्थ्यो। दुःखको पनि माया लाग्छ, यो बन्धन नछुटे हुन्थ्यो।
सरुभक्त पोखराका हुने खाने परिवारमा जन्मिएका थिए। उनले पोखरामा खोलिएको पहिलो निजी विद्यालय नेपाल आदर्श विद्यालयमा पढ्ने अवसर प्राप्त गरे। यो स्कुल अहिले गण्डकी बोर्डिङ स्कुलको नामले चर्चित छ। पढ्न तीक्ष्ण सरुभक्त कक्षामा सधैँ प्रथम हुन्थे। उनी डाक्टर अथवा इन्जिनियर हुने उद्देश्यका साथ विज्ञान पढ्न भनेर काठमाडौँको अस्कल क्याम्पसमा भर्ना भएका थिए। तर काठमाडौँले उनको मन हर्न सकेन। विज्ञान विषयबाट पनि उनको मन मर्न थाल्यो। त्यसैले अस्कल क्याम्पस पढ्दा पढ्दै बीचमै छोडेर उनी पोखरा फर्के। पोखराको पृथ्वीनारायण क्याम्पसमा उनी मानविकी विषयमा भर्ना भएर स्नातकसम्मको अध्ययन पनि सम्पन्न गरे। त्यसपछि उनी फेरि काठमाडौँ फर्के स्नातकोत्तर गर्न भनेर। उनी त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा स्नातकोत्तर गर्न भनेर भर्ना भएर कहिले इतिहास, कहिले अर्थशास्त्र, अङ्ग्रेजी, समाजशास्त्र लगायतका विभिन्न विषयहरूमा एमए गर्न प्रयास पनि गरे। काठमाडौँमा किन किन उनको मन पढाइतिर नगएको जस्तो देखिन्छ। पहिला आइएससी छोडे जस्तै उनले एमए पनि बीचमै छोडे।
2039-40 सालतिरको कुरा सम्झँदै उनी भन्छन्, पढ्छु भनेर धेरै विषयमा भर्ना भएँ, तर कसो कसो भएर जाँचै दिइनँ। म त्यसपछि फेरि पोखरा गएर गुप्तवास बसेँ।
अन्तिम शेर, प्यारमा फरक हुन्न बेहोसी र जागृति भन्ने कुरा, प्यारमा फरक हुन्न बेहोसी र जागृति भन्ने कुरा, चितामा पस्ता पनि मायालु मन नसुते हुन्थ्यो। तिम्रो प्यारमा बेहोसी बने यो बेहोसी नटुले हुन्थ्यो, दुःखको पनि माया लाग्छ, यो बन्धन नछुटे हुन्थ्यो।
सुरुमा सरुभक्तलाई लेखक बन्ने कुनै रहर थिएन रे। कक्षा 6 मा पढ्दादेखि नै कविता कोर्न थालेको भए पनि उनले साहित्यकार नै बन्ने उद्देश्य भने राखेका थिएनन्। तर कसरी कसरी उनी साहित्यकार बने। अनुमान लगाउनेहरू सरुभक्तले सरु नाम गरेकी कुनै युवतीप्रति प्रेम गरेको र उनीसँग बिछोडिएपछि नै सरुभक्त साहित्यकार बनेको हो भनेर अनुमान लगाउँछन्। सरुभक्त यो काल्पनिक कथा हो वा होइन भनेर प्रश्न पार्न पनि चाहँदैनन्। जीवनको आरोह अवरोहमा बाटो मोड्दै र छोड्दै आएको बताउने भक्तबहादुरले आफ्नो नाम अगाडि सरु थपेपछि बैरागिएको स्वीकार गर्छन्। डाक्टर हुने सपना बोकेर पढ्दै गरेको विज्ञान विषयको जाँच नै नदिई छोडिदिएपछि उनी बैरागिएका थिए। काठमाडौँदेखि नै वितृष्णा लागेर उनी पोखरा फर्केपछि नै उनले लेखन यात्रा सुरु गरेका थिए। लेख्न पनि उनले उपन्यास, नाटक, कथा, कविता, गीत, मुक्तक, निबन्ध, खण्डकाव्य आदि सबै लेखे। उनको चर्चित उपन्यास पागल बस्तीले 2048 सालको मदन पुरस्कार पनि प्राप्त गर्यो।
कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको शायर भन्ने गर्छु, कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको शायर भन्ने गर्छु, मन नहुँदा आफैलाई स्वप्नजीवी र कायर भन्ने गर्छु। जब जब तिमी मेरो मन लुस्न आउँछौ प्रत्येक पल, तब त्यही मनको अदालतमा तिमी विरुद्ध रिट निवेदन दायर गर्ने गर्छु।
सरुभक्तले नम्बर 1 डाक्टर वा इन्जिनियर हुने सपना बीचमै त्यागेर साहित्यकार बनेका थिए। नम्बर 2 त्यसको लागि विज्ञान पढ्दा पढ्दै उनले बीचमै छोडेका थिए। नम्बर 3 धेरै विषयमा भर्ना भए तर कुनै विषयको पनि जाँच दिएनन्। नम्बर 4 पोखरा गएर गुप्तवास बसे। नम्बर 5 कहिल्यै पनि विवाह गरेनन्। नम्बर 6 धर्म सन्तानको रूपमा एक छोरी बनाएका छन्, सरस्वती प्रतीक्षा। 2055 सालदेखि उनले सरस्वतीलाई धर्मपुत्रीको रूपमा स्वीकार गरेका छन्। यी सबै किन भए भन्ने प्रश्नको सरुभक्तको एउटै जवाफ छ, त्यस्तै भयो।
अब यस बारेमा म केही नबोल्नु भन्छु। म अब भाइसँग अब क्षमा माग्छु, किनभने अब यो व्यक्तिगत रूपमा व्यक्तिगत जीवनका यी प्रसङ्गहरूको बारेमा मैले सार्वजनिक रूपले बयान दिने गरेको छैन, त्यसले म क्षमा याचना गर्छु।
उनले आफ्नो जीवनमा घटेका व्यक्तिगत भावनात्मक घटनाहरूको असरको कारणले सोच्दै नसोचेको क्षेत्रमा लागेको पनि स्वीकार गर्छन्। तर व्यक्तिगत जीवनलाई सार्वजनिक भने बनाउने उनको रहर छैन। प्रेमिकाको कठोर प्रहारले कोही कोही मानिसहरू लेखक बन्न सके जस्तै कुनै प्रयास यस्ता पनि हुन सक्छन् जसले राम्रो लेखकलाई पनि ध्वस्त पार्न सक्छ भनेर भन्छन्। 2035 सालमा बन्द खामभित्र मुक्तक संग्रह प्रकाशनपछि उनको साहित्यिक यात्राको औपचारिक सुरुवात भएको मान्न सकिन्छ। त्यही बेलादेखि नै उनी सरुभक्तको नामले पनि चिनिन थालेका हुन्। उनी भन्छन्, म प्रेममा विश्वास गर्छु, यो दुनियाँ गर्दैन। भावना र संवेदना जति महान हुन्छ, प्रेम त्यति नै महान हुन्छ। यस्तो भने सरुभक्तले आफ्नो प्रेम, प्रेमिका, प्रेम जीवनको बारेमा भने अहिलेसम्म केही पनि खुलाएका छैनन्। नेपाली साहित्यका एक उत्कृष्ट साहित्यकार जन्माउने ती प्रेमिकाप्रति नमन। सरुभक्तको साहित्यिक यात्रा अझ सुखमय रहोस् भन्ने धेरै धेरै शुभकामना छ।
अब के म कुनै दिन मैले आत्मकथा लेखेँ भने अथवा आत्मकथा लेख्न योग्य भएँ भने म अवश्य यसको बारेमा केही प्रकाश पार्नेछु।
यो रिपोर्ट संगीत श्रोताले सन् 2009 मा लेखेको भक्तबहादुर भर्सेस सरुभक्त अनि कान्तिपुरको साप्ताहिकमा प्रकाशित राजाराम पौडेलले 2070 सालमा लेखेको साहित्यिक क्षेत्रमा समर्पित सरुभक्त र त्यसको एक वर्ष अघि समकालीन साहित्य अनलाइनमा निकुञ्ज तिवारीले सरुभक्तलाई 50 प्रश्न भनेर लिएको एक अन्तर्वार्तालाई आधार बनाएर तयार गरिएको हो। सरुभक्त कि सरु को होलिन्, के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।